रहेको छ दर्शक महानुभावहरू। फायर लाइन गर्दै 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 चाहिँ अहिले हामी यहाँनिर टोचन म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
जानुपर्ने कताबाट?
ल हेर्नुहोस्, एकदमै लामो टोचन छ यहाँनिर।
त्यताबाट निस्किन मिल्छ? ओ एकजना दाइ त तल पो पुगिसकेछ नि त।
यसरी हाम्रो मेयर साहब माथि जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ परमानन्द खोला हेर्नुहोस्, यहाँनिर यसरी झर्ना, वाटरफल झर्ना पनि छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो मेयर साहबहरू आउँदै हुनुहुन्छ माथि। ल यसरी पानी झरिरहेको छ यहाँनिर। हाम्रो खतरा छ, हाम्रो सरहरू बवाल छ। ल नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म ग्रिन टीमा आएको छु र ग्रिन टीमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आज फायरल्यान्डको लागि चाहिँ भव्य श्रम दाताहरूको उपस्थिति रहिरहेको छ। यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर आउने क्रम जारी छ भने यहाँनिर डोनेसन आर्थिक सहयोग गर्नेहरूको पनि यहाँनिर निकै नै उपस्थिति रहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। र यो चाहिँ विशेष गरेर कोका खानेपानी 2 र सुम्निमा पारुवाङको लागि चाहिँ सहयोग दिनको लागि पनि यहाँनिर विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको छ दर्शक महानुभावहरू। आज चाहिँ हामी फायरल्यान्डको लागि चाहिँ तपाईँको एक बस जानेछौँ र आज भव्य जङ्गलमा चाहिँ हामी फायरल्यान्ड गर्नेछौँ दर्शक महानुभावहरू। र म तपाईँहरूलाई त्यहाँको दृश्य पनि म देखाउनेछु। साँच्चीकै भन्नुपर्दा धरानमा अहिले विभिन्न विकासै कामहरू चाहिँ तीव्र गतिमा भइरहेको छ र फायरल्यान्डको काम पनि भइरहेको छ, पाइप तान्ने काम पनि भइरहेको छ र जोड्ने काम पनि भइरहेको छ। र फिनिसिङ टोलीले बगुवामा हिजो मात्रै टोचन लगाइसकेको छ भने क्रमशः जोड्दै जोड्दै आइरहेका छन् दर्शक महानुभावहरू। त्यसैले पनि अहिले धरानमा चाहिँ एकदमै राम्रो भइरहेको छ र विकास कामहरू एकदम राम्ररी भइरहेको दृश्य पनि म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु दर्शक महानुभावहरू। पक्कै पनि हाम्रो धरान हाम्रो श्रमपिता मेयर हर्क साम्पाङको उदयमान भइसकेपछि उहाँले देखेको सपना, उहाँले देखेको परिकल्पना र भिजनमा एकदमै राम्रो विकास भइरहेको छ। र दर्शक महानुभावहरू, अहिले चाहिँ ग्रिन टीमा म छु र अहिले लाउरेहरू पनि आफ्नो भविष्य बनाउनको लागि सङ्घर्ष गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु दर्शक महानुभावहरू। अहिले यहाँनिर टोली निकैको टोलीमा चाहिँ लाउरेहरू पनि आफ्नो भविष्य बनाउनलाई एक्सर्साइज गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ निकै सङ्ख्यामा चाहिँ यहाँनिर पसिना पनि आइरहेको देखिन्छ दर्शक महानुभावहरू। निकै नै सङ्घर्ष गरिरहेका छन् धरानका युवाहरूले आफ्नो भविष्य बनाउनको लागि, युके आर्मी हुनका लागि, सिङ्गापुर पुलिस हुनको लागि चाहिँ सङ्घर्ष गरिरहेका छन्। र दर्शक महानुभावहरू, आज चाहिँ हामी एकदमै भव्य र सभ्य तरिकाले चाहिँ हामीले जङ्गलमा फायरल्यान्ड गर्नेछौँ। किनभने हामीले पाइप जोडी त सक्यौँ होइन, तर त्यसलाई जोगाउनु पनि हाम्रो कर्तव्य हो, जिम्मेवारी हो। त्यसैले पनि एकदमै हामी लागि परेका छौँ हाम्रो मेयर साहबको नेतृत्वमा। देख्न सक्नुहुन्छ हामी पानी र यसरी लगिरहेका छौँ यसरी। र उतातिर एक बस तयारी अवस्थामा छ।
झन्डै दुईटा समूह जस्तो बन्छ कि जस्तो छ यहाँ होइन। अब होइन जेठसम्म खडेरी जान्छ मैले बुझ्दा, त्यसले गर्दाखेरि त्यो काट्नुपर्छ। खुकुरी हाम्रो चाहिँ एकछिनै खुकुरी हाम्रो कतिवटा?
तिनवटा मैले दिइसकेको छु सर।
तिनवटा
हाम्रो ओम सरले एउटा लानुभएको छ, उहाँले एउटा लिनुभयो, अर्को एउटा कसले लिनुभयो अर्को खुकुरी?
खुकुरी टोली,
होइन, मैले दिएको हो तपाईँ।
खुकुरी टोली यता जानुपर्छ होइन? खुकुरी टोली यता जाने, अब यता गएर चाहिँ त्यहाँ माथि त्यहाँ माथिबाट उता काट्नुपर्छ खुकुरी टोली। माथितिर उता पनि खुकुरी चाहिन्छ। अनि उता उता जान सकिँदैन? सकिन्छ होला नि।
त्यहाँबाट बिरुवा सकिँदैन। पर्मानेन्ट अप्ठ्यारो छ नि। त्यहाँबाट उता पारिपट्टि यहाँबाट झरेर उता लानुपर्छ
त्यही त भ्याउ भनेको कि यहाँबाट गएर माथि पर गएर फेरि यतै आउने।
खासै त्यस्तो हिजो जस्तो लहरा घारीहरू चाहिँ यस्तो काँसो काँसो चाहिँ यताबाट।
यता सुन्नु है, अब धेरै त्यत्रो ठुलो मान्छे हामी केही पनि छैनौँ यहाँ होइन, को को आएको छ हामीलाई थाहा छँदैछ। यसो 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 गर्दै जाने हो, ओभरल्याप गर्दै जाने हो है। अगाडिकोले धेरै जस्तो चाहिँ हाम्रो के हुँदो रहेछ भने अगाडिकोले काम गर्दै जान्छ, पछाडि चाहिँ हिँड्दै मात्रै जाने रहेछ क्या। अनि पछाडि बस्नेमा चाहिँ हिँड्ने मात्रै काम हुन्छ। त्यसले गर्दा आज चाहिँ अस्ति हामीले भने जस्तो 500 मिटर यहाँ, फेरि ठ्याक्क 500 मिटर पर एक समूह, फेरि ठ्याक्क 500 मिटर पर, यसरी जाने हो। मासतिर र तलतिर त्यो दुईवटा मेसिन चलिहाल्छ, त्यो चिज छ, केही छैन। खाजाहरू छ हाम्रो, खाजाहरू छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खाजा खाएर चाहिँ अब दुई टोली छौँ हामी। एक टोली यता जान्छ भने एक टोली चाहिँ यता मेयर साहबको नेतृत्वमा यो यता मासतिर जाँदैछ। ल ल आउनुहोस्। ल यसरी चाहिँ हामी फायर लेनको लागि हामी जाँदैछौँ दर्शक महानुभावहरू। ल यहाँनिर एकदमसँगले हामी
मगरको थाहा छ? मगरको भनेको के हो? मगर
चाहिँ मासतिर जाँदैछौँ।
म भनेको आयो नि,
ल यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। फायर लेनको लागि दुई टोली छ। ल हाम्रो सर पनि दौडिँदै हुनुहुन्छ। ल यसरी चाहिँ हामी गइरहेको छौँ अब फायर लेनको लागि।
ठुलो हुन्छ अरे क्या,
ल
मगर भनेको चाहिँ नि खास त्यो रहेछ क्या।
ल यहाँनिर दुई टोली हामी जाँदैछौँ।
नि निउरो जस्तो होला नि त।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी फायर लेनको लागि तपाईँको ब्रा क्षेत्रदेखि ठ्याक्कै उकालो हिँडिरहेको अवस्था अहिले तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो आदरणीय सरहरू अगाडि बढिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ एकदमै जङ्गल छ। जङ्गलमा चाहिँ बाटो खोज्दै खोज्दै गइरहेको अवस्था। ल यसरी चाहिँ हामी फायर लेनको लागि चाहिँ हामी हाम्रो आदरणीय मेयर हर्क साम्पाङको नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ। आज भव्य फायर लेन गर्नेछौँ र त्यहाँको दृश्य पनि म तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गर्नेछु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारो छ, भिरालो छ र पनि हामी एकदम जोसका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्यमा पुगेर पनि काम फत्तै गरेर आउने निधोका साथ हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अगाडि अगाडि चाहिँ हाम्रो आदरणीय मेयर साहब जाँदै हुनुहुन्छ, उहाँको पछि पछि चाहिँ हामी गइरहेको छौँ दर्शक महानुभावहरू। अप्ठ्यारो जहिले पनि कुनै पनि काम गर्दाखेरि अप्ठ्यारोबाट सुरु गऱ्यो भने चाहिँ पछि गएर सहज हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले पनि गाह्रो साह्रो र अप्ठ्यारो चिज नै बढी जसो हाम्रो श्रमपिता आदरणीय मेयर हर्क साम्पाङले रोज्नुहुन्छ र उहाँले चिताइसकेपछि काम फत्तै नै भएर छोड्छ। त्यस्तो ज्वलन्त उदाहरणहरू थुप्रै छ दर्शक महानुभावहरू। धरानको हरेक ठाउँमा चाहिँ विकासको मूल फुटेको छ दर्शक महानुभावहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ जताततै विकासको मूल फुटेको छ। जब हाम्रो आदरणीय मेयर हर्क साम्पाङ चाहिँ निर्वाचित भइसकेपछि विकासले छलाङ मारेको छ र सोही विकासे काममा चाहिँ काँधमा काँध थापेर अगाडि बढ्ने हाम्रो योद्धा आदरणीय हाम्रो यहाँ सर पनि हुनुहुन्छ र लगायत थुप्रै हुनुहुन्छ यहाँनिर तल आउँदै हुनुहुन्छ र हामी चाहिँ एकदम अगाडि बढिरहेको छौँ दर्शक महानुभावहरू।
एकदम नितान्त भिड छ, उकालो छ, तर यसलाई चिरफार गर्दै हामी अघि बढिरहेको छौँ। ल हेर्नुहोस्, यसरी हामी अगाडि बढिरहेको छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, यसरी यहाँ यसरी उकालो एकदमै योद्धाहरू चाहिँ धरान बनाउनको लागि चाहिँ, धराने जनतालाई पानी खुवाउनको लागि चाहिँ यहाँहरू चाहिँ यहाँ हाम्रो आदरणीय मेयर हर्क साम्पाङको टिममा जोडिनुभएका आदरणीय हाम्रो सरहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई मैले तपाईँहरू समक्ष पनि देखाउँदैछु यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर हाम्रो यहाँ मणि सर हुनुहुन्छ, यहाँ सत्य सर हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो मेयर साहबको हरेक विकासे काममा, हरेक चुनौतीमा साथ दिँदै आउनुभएको छ।
नमस्कार नमस्कार हजुर।
उहाँहरूको पनि मैले एक झलक तपाईँहरूलाई देखाएँ दर्शक महानुभावहरू।
अहिले बिस्तारै मजाले कुरा गरौँला माथि।
ल यसरी चाहिँ लड्दै पढ्दै भए पनि हामी उकालो बढिरहेका छौँ। तर लडिरहेको दृश्य चाहिँ मैले खिच्न पाइनँ, तैपनि उहाँ नै अलिकति उहाँ यसरी चिप्लिँदै पनि आफ्नो उद्देश्य र आफ्नो लक्ष्य, आफ्नो गन्तव्यमा पुग्नको लागि उहाँ एकदमै कोसिसरत नै हुनुहुन्छ। हरेस खानुभएको छैन, अगाडि बढी नै रहनुभएको। यहाँ हेर्नुहोस्, खतरा योद्धा यहाँनिर हेर्नुहोस्, यस्तो छ।
Commando, not only commando, commando instructor also. I am
उहाँ खतरा हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यहाँ भिरालो उकालोमा पनि मैले सकेसम्म रिपोर्टिङ गरिरहेको छु। अहिले चाहिँ म धरानको विकासे कामको छलाङ मार्नुमा चाहिँ यहाँ हाम्रो आदरणीय सरहरूको ठुलो हात छ। म पनि केही महिनादेखि उहाँहरूसँग सङ्गत गरेको छु, त्यसले गर्दा पनि मलाई थाहा छ उहाँहरूमा सकारात्मक सोच भरिभराउ छ र उहाँहरू नियमित पङ्क्चुअल्ली चाहिँ उहाँहरू विकासे काममा अगाडि बढिरहनु भएको छ। महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो लोकेसनमा पुग्न पुग्न लागेको, तर यहाँ चाहिँ दुईवटा पाइप म तपाईँहरूलाई देखाइरहेको छु। एउटाले चाहिँ तपाईँ कोका वान चाहिँ सफल भएर पनि वर्ल्ड रेकर्ड पनि राख्न सफल भइसकेको हो भने दोस्रो पनि एकदमै राम्रो तरिकाले पानी गइरहेको छ। तपाईँहरूले सामाजिक सञ्जाल र तपाईँले युट्युब मार्फत पनि देख्नुभएको होला होइन, निकै पर पुगिसकेको छ। र म चाहिँ यतातिर बिचमा आज फायर लेन आउने क्रममा चाहिँ मैले यहाँनिर भेटिहालेँ। यो दुईवटा पाइपमा पानी एकदम भरिभराउ गइरहेको छ दर्शक महानुभावहरू। त्यसले गर्दा पनि एकदम खुसीको कुरा, हामी धराने जनता खुसी मान्नुपर्छ, गर्व गर्नुपर्छ। अब फेरि कोका वान त हामीले खाँदै नै छौँ र कोका खानेपानी टूको पनि छिट्टै हामी धरानमा पुर्याउँछौँ भन्ने खालको म तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँनिर पानी भरिभराउ छ, भरिभराउ गइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले हामी फायर ल्यान्ड गर्ने क्रममा यहाँनिर भिरमा, परमानन्द भिरमा चाहिँ यहाँ टुचन लागेको छ। ल हेर्नुहोस् यहाँनिर, टुचन यहाँनिर हेर्नुहोस् त, ल यहाँ टुचन लगाइएको छ। ल हेर्नुहोस्, एकदमै दुईवटा छ यहाँनिर, पानी भरिभराउ आइरहेको छ दर्शक महानुभावहरू। कोका वान र कोका खानेपानी टुकको एकदमै फुल आइरहेको छ। ल यहाँनिर हामी फायर ल्यान्ड गर्ने क्रममा आज परमानन्द भिरदेखि वारिपट्टि अब हामी उतै परमानन्द भिरतिर हामी जाँदैछौँ। ल म तपाईँहरूलाई अहिले दृश्य यहाँको देखाएँ। ल यहाँनिर हाम्रो सरहरू पनि हुनुहुन्छ। ल फायर लाइन गर्दै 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 चाहिँ अहिले हामी यहाँनिर टुचन म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
जानुपर्ने कताबाट?
ल हेर्नुहोस्, एकदमै लामो टुचन छ यहाँनिर।
त्यताबाट निस्किन मिल्छ? ओ एकजना दाइ त तल पो पुगिसकेछ नि त।
यसरी हाम्रो मेयर सरले माथि जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ आजको हाम्रो फायर लाइन चाहिँ ल यसो हेरेर हेरौँ यता सरहरूलाई पनि। ल फायर लाइन चाहिँ हामीले गरेर अब हामी सिधै ओह्रालो ओह्रालो खोलै खोला जानु हेर्छौँ। यहाँको काम हामीले करिब करिब सकिसकेको छौँ, अलिअलि बाँकी छ। अब त्यो सकेर तलतिर सिधै जानेछौँ हामी ओह्रालो खोलै खोला। ल पर छ यहाँनिर। ल ल हाम्रो आदरणीय मेयर साहबको दाजु पनि आउँदै हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ।
चढौँ चढौँ।
ल म तपाईँहरूलाई चाहिँ तुचन देखाएँ, एकदम ल लामो छ यहाँनिर।
सबभन्दा बेस्ट आइडिया त नि बाटो त यहाँबाट छ होला त।
यहाँ हेर्नुहोस् कोका 1 र 2 को तुचन। ल हेर्नुहोस् ल, यसरी चाहिँ काम भइरहेको छ। ल एकदमै राम्रो तरिकाले कोका 1 र 2 यसरी पाइप तुचन बनाएर चाहिँ हाम्रो प्लम्बर दाजुभाइहरूले यसरी लगाइसकेको अवस्था। र यहाँनिर हाम्रो आउँदै हुनुहुन्छ हाम्रो मेयर साहबको दाजु पनि, उहाँ पनि आउनुभएको छ विदेशबाट र उहाँ पनि फायरल्यान्डमा आउनुभएको, उहाँ पनि आउँदै हुनुहुन्छ। ल
यहाँबाट यता झर्दा के होला?
यहाँ माथि भिर पनि छ।
यहाँबाट बाटो छैन रहेछ, यही खोल्ची खोल्ची सिधै होला।
यसरी काम सकियो, अब तलतिर ओह्रालो झरिन्छ।
बरु त्यो राम्रो थियो होला।
यहाँनिर हाम्रो टोली टिम छ।
यो खोल्सी खोल्सी गएको भए
यताबाट बाटो छैन जस्तो छ, यही खोल्ची खोल्ची सिधै हुन्छ।
होइन, यता जाँदा यस्तो तल झर्नु, म त यो जमिन
ल हाम्रो यहाँनिर मेयर साहबको दाजु
यो ढिलै ढिलो जानु, यता त क्लिप छ त्यो।
सानो तुचन यहाँनिर।
गङ्गा दाजु
सब बाटो।
ढिलै ढिलो झर्नु, ढिलै ढिलो ढिलै ढिलो।
दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँको तुचन देखाइरहेको छु। यहाँनिर यसरी चाहिँ तानिएको छ। ल हेर्नुहोस्,
लास्टमा को बस्छ क्लोज गर्नु।
ल यसरी चाहिँ तुचन तानिएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। ल यहाँ हेर्नुहोस्, ल यसरी चाहिँ यहाँनिर तारले पुरा बाँधेर रुखमा होइन यसरी तुचन तानिएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, एकदमैसँगले ल हेर्नुहोस्, यहाँ हाम्रो टोली, हाम्रो टिमको काम सकेर अब हामी ओह्रालो झर्दैछौँ दर्शक महानुभावहरू। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ यहाँनिर। ल यसरी चाहिँ अब हामी झर्दैछौँ। ल आजको एकदम सबै भव्य तरिकाले हाम्रो फायरल्यान्ड गरेका छौँ दर्शक महानुभावहरू। ल अहिले चाहिँ हामी फायरल्यान्ड एकदम भव्य र सभ्य तरिकाले चाहिँ हामीले काम सकेर अहिले चाहिँ हामी ओह्रालो भिरमा ओह्रालो झरिरहेको छौँ। र आजको काम कस्तो भयो भन्ने कुरा जानकारीको लागि चाहिँ हाम्रो आदरणीय प्रसाद सर हुनुहुन्छ, उहाँको विचार सुनिहालौँ। प्रसाद सर, स्वागत छ मेरो कोका अनलाइन मिडियामा।
स्वागत पुरा जय गोर्खा।
हजुर, आजको
यसको सल्युट तपाईँलाई सल्युट पनि गर्न चाहन्छु।
हजुर धन्यवाद।
सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो दर्शक साथीहरूलाई खुकुरीको सलाम, जय गोर्खा भन्न चाहन्छु।
हजुर हजुर, आजको समग्रमा हाम्रो फायरल्यान्ड कस्तो भयो यसो जानकारी गराउनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
आजको मङ्गलबारको दिन हामी 7 बजे ग्रिन टीबाट एक बस हामी आएको छौँ मेयर साहबको नेतृत्वमा।
हजुर
आज हामी बरा क्षेत्रमा आएर हामी दुई टोली बन्यौँ होइन।
हजुर हजुर
एउटा हाम्रो चेलीबेटीको टोली तर तारा पोखरी साइडमा निस्केछ सिन्दुर पछामुनि भने हामी अहिले 17 नम्बर पुलदेखि माथि छोरा मान्छेको अलिक भिड टफ छ होइन।
हजुर हजुर हजुर
यहाँबाट हामीले कमसेकम 1 किलोमिटर फायर लाइन बनाएर यो टुचनलाई बाइपास।
हजुर
अहिले हामी ठ्याक्कै बर्मानन्द भिरकोमा छौँ, बर्मानन्द खोला भिरमा छौँ अहिले हामी होइन।
हजुर हजुर
अहिले हामी 1 किलोमिटर फायर लाइन एकदमै साफ, डढेलो लाए पनि जे पनि केहीले हाम्रो पाइप जल्दैन, केही हुँदैन होइन।
हजुर
त्यहाँ सकेर अब हामी ओह्रालो झरेर फेरि रोडमा चाहिँ फेरि बरा क्षेत्र मन्दिर भएर फेरि उकालो जान्छौँ माथि सिन्दुर पूजा साइडमा।
हजुर
हाम्रो दुई टोली छ, दुईवटा एक्सिसबाट काम गरिरहेको छौँ होइन।
हजुर
एउटा एक्सिस हाम्रो जेन्ट्सको टोली, अर्को एक्सिस फेरि लेडिजको टोली गएको छन्।
हजुर हजुर
त्यसमा चाहिँ हाम्रो खानेपानी स्टाफहरू, हाम्रो ओमहरू गएको छन् होइन, विथ प्राविधिक ब्लोवर मेसिन लिएर गएको छन् होइन।
हजुर हजुर हजुर
आज हाम्रो जहिले पनि हाम्रो काम त आउटपुट तगडा हुन्छ नि,
हजुर
हाम्रो आउटपुट जहिले तगडा हुन्छ होइन।
हजुर काम बाहेक अरू केही हुँदैन होइन?
काम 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 काम, पानी खायो काम गर्यो।
हजुर। ओहो, खतराहरू माथि पनि आइरहेको छ।
अब हाम्रो होइन छोड्दैन त ढुङ्गालाई के गर्दैन, त्यसको आँखा हुँदैन थाहा छ। अनि काम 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 मात्र हुन्छ हाम्रो चाहिँ जहिले तहिले होइन।
हजुर हजुर
अनि त्यो भएर हामी जतिजना आए पनि, एकजना दुईजना आए पनि हाम्रो काम चाहिँ आउटपुट राम्रो हुन्छ जहिले तहिले।
हजुर
जो यहाँ छ त्यो मुखले बोल्छ, जो मुखले बोल्छ हामी त्यही काम गर्छ क्या, त्यो छ।
हजुर।
यो खुकुरी फेरि देखेर तपाईँलाई अनर्थ नसोच्नु, फारल्यान्डमा सुके रुखहरू यसो छ्यासुस झासुस फाल्नुलाई होइन।
अब हजुर हजुर हजुर।
अघि नै तपाईँलाई गोर्खे सलाम दिइहालेँ मैले, जय गोर्खा भनिहालेँ।
अब जस विकास चाहिँ नेपालमा थ्योरीले हुँदैन, प्र्याक्टिकल फिल्डमै उत्रेपछि मात्रै हुन्छ भन्ने कुरो चाहिँ राम्रो जस तपाईँको शिक्षा दिइरहनु भएको छ होइन।
अनि
हाम्रो आदरणीय मेयर हर्क साम्पाङको जुन भिजन र परिकल्पना छ, उहाँको जुन श्रमबाट फिल्डमा उत्रेर मात्रै चाहिँ विकास हुन्छ।
थ्योरीले कहाँ भयो त नि, हामीले एक्ज्याक्ट
तपाईँको कोठामा बसेर त्यो के अरे खाका तयार गरेर, विकासको खाका, निर्माणको खाका तयार गरेर गफले मात्रै हुँदैन, भाषणले मात्रै हुँदैन भन्ने कुरा चाहिँ अब त्यो चाहिँ एकदमै तपाईँको सम्भवै हुँदैन होइन।
हो हो।
विकासको लागि फिल्डमा उत्रेरै प्र्याक्टिकलमा मात्रै गऱ्यो भने मात्रै विकास हुन्छ होइन त।
अलिक कुरा गर्नु जाउन चाहेँ कैलाशजी होइन,
हजुर
स्केच र प्लानिङ त गर्नुपर्छ होइन।
हजुर
एउटा म युद्ध विज्ञानको एउटा म गुरु होइन, म हिजो सत्यताको लडाइँ लडेको मान्छे, एउटै शब्दमा भन्छु, यो देशको अन्तिम विकल्प नै हर्कपथ हो क्या।
हजुर हजुर
एउटा स्केच लडाइँ जित्नलाई एउटा पुरा प्लानिङ हुन्छ, युद्ध प्लानिङ हुन्छ, म्यापमा लडाइँ लड्नुपर्छ। त्यो लडाइँ लडेपछि फेरि ग्राउन्डमा हामी लड्छ क्या, त्यो पनि युद्ध सक्सेस हुन्छ जुन अपरेसन।
हजुर
त्यसरी नै हामी पनि यहाँ कोकामा आएर फायरल्यान्ड बनाउन आउँछौँ नि, तर त्यो हिजो नै हाम्रो प्लानिङ भइसकेको छ, को कता जाने, कहाँबाट छिर्ने, बुढापाका कसरी जाने, छोरीचेली कसरी लाने, कहाँ खाजा खाने।
हजुर हजुर
खाजा खाने भन्दा हामी पुरा 5 स्टार चिउरा खायो, फुरन्दाना खायो, कोक खायो, त्यति खायो, सादा जीवन त्यो छ।
हजुर। सादा जीवन, उच्च विचार, तर काम काम काम।
सादा के छ सब हाम्रो यो श्रमदानले के गर्छ भने एउटा मेयर भनेको त 13औँ कि 12औँ नम्बरमा आउँछ नेपालको उमा, तर यहाँ हामी सबै सानो ठुलो सब मिलेर हामी काम गर्छौँ।
हजुर हजुर हजुर।
एउटा भाँडा भात पाएको खान्छौँ, ठुलो ठुलो व्यापारी होस् कि लाइक म एउटा स्पोर्ट अफिसर हो सिधै भन्दाखेरि होइन, वास्तवमा भन्ने मेरो पनि कुरा गर्दा त मेरो लेभल ठुलै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको मैले दुई दुईवटा देश रिप्रेजेन्ट गरेको मान्छे भने कसैले नथिङ भन्छ भने म नि एभ्रिथिङ हो होइन, म घमण्ड गरेर बोल्नु पऱ्यो घरिघरि त होइन, कतिले त म त्यसो पनि भन्दो रहेछ क्या, त्यो व्यक्ति हो नि त।
समान भएर। हजुर। हो हो। अवार्ड अचिभमेन्ट भइसकेको। हजुर। हो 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 हो
दुई दुई राष्ट्रको मैले अन्तर्राष्ट्रिय मलाई झन्डा फहराएको व्यक्ति यहाँ साधारणबाट एउटा सादगी जीवन सबैसँग मिलेर हिँडिरहेछ भने यो त्यस्तो पनि एउटा सन्देश हो।
हो।
सानो ठुलो कोही कोही हुँदैन यहाँनिर, कामले हुन्छ यहाँनिर है।
हजुर, काम। हजुर
यहाँ त माटो छुने काम गर्नेलाई सानो भन्छ, छि यो काम गर्ने लेबर भन्छ।
हजुर।
त्यो चिजको चाहिँ हाम्रो ट्रेन चाहिँ हाम्रो मेयरहरू साम्पाङ जब इलेक्टेड भएपछि यो ट्रेन सब हटिसकेको छ। र यहाँनिर कस्तो ठुल्ठुलो मान्छेहरू आज श्रमदानमा आउँछन्, हामी एउटा भाँडामा खाना खान्छौँ होइन, एउटै चिज खान्छौँ।
हो।
यो के अनेकतामा एकताको हाम्रो ठुलो यो संसारको म्यासेज हो, त्यो पनि छ हाम्रो यो अभियानले।
हजुर हजुर
तसर्थ आज मङ्गलबार, आज फेरि हामी एक बस आएछौँ, काम गरिरहेछौँ होइन। ल मास्टर हेर्नुहोस् त, हामीसँग सिनियर सिनियर दाईहरू पनि आइराख्नु भएको छ होइन, त्यस्तो छ।
हजुर। आउनुभएको छ होइन। हजुर।
ल हामी अगाडि मुभ गरौँ सर, ल टोलीलाई पठाउँ ल।
ल त हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद सर। मानवहरू, अहिले चाहिँ हामी यता काम सकेर हामी ओह्रालो झरिरहेको छौँ। अब फेरि पल्लोपट्टि हाम्रो उता पनि हाम्रो ग्रुपहरू छन्, त्यो ग्रुपमा चाहिँ हामी पनि सामेल हुनको लागि जाँदैछौँ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् यहाँ तल गइरहेका छन्। दर्शक महानुभावहरू, अहिले हामी तल खोलामा आइसकेका छौँ र हाम्रो ग्रुपहरू अगाडि एकदम जोसिलोका साथ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँ यसरी गइरहेको छौँ भने पछाडि पनि आइरहनु भएको छ। हामी निकै नै जोस जाँगरका साथ फायरल्यान्ड सकेर हामी ओह्रालो झर्दैछौँ। अब फेरि पारिपट्टि हामी फेरि लाग्नेछौँ उकालो, अनि त्यहाँ फेरि भव्य तरिकाले फेरि फायरल्यान्डमा चाहिँ हामी काम गर्नेछौँ। दर्शक महानुभावहरू, त्यहाँ पुगेपछि पनि म तपाईँहरूलाई देखाउनेछु। अहिले जाँदा जाँदै चाहिँ बाटोमा हाम्रो यहाँनिर सरहरू हिँडिरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारोमा पनि बाटो खोज्दै खोज्दै बनाउँदै बनाउँदै चाहिँ हामी गइरहेको छौँ। ल हेर्नुहोस्, यहाँ हाम्रो प्रसाद सर लगायतहरू सरहरूले बाटो बनाइरहेको दृश्य मैले देखाउँदैछु। काँडै काँडा छ जताततै। हेर्नुहोस्, यहाँ माथि पनि आइरहनु भएको छ हाम्रो सरहरू। एकदमसँगले धराने जनतालाई चाहिँ पानी खुवाउनको लागि, पाइप चाहिँ जोगाउनको लागि फायर लेनमा आएको छौँ हामी। ल हेर्नुहोस्, यसरी हामी अगाडि बढिरहेको छौँ।
खुकुरीलाई फाँक हानिदिन्छु है।
एकदमै युवाहरूको जमात हेर्नुहोस्। ल धरानका युवाहरू विकासको लागि अगाडि बढे। ल हेर्नुहोस्, ल यहाँनिर खोला, ठुलो खोला छ यहाँनिर। ल यहाँनिर चाहिँ हाम्रो टोली आइरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हाम्रो टोलीहरू यसरी आइरहनु भएको छ। ल दर्शक महानुभावहरू, यहाँनिर खोला, ठुलो खोला छ, यता भिरै भिर छ यहाँनिर। ल ल यहाँनिर यसरी हामी चाहिँ अब खोलै खोला जान्छौँ। अनि त्यसपछि मेन बाटो हुँदै चाहिँ उता फेरि पारिपट्टि हाम्रो काममा फेरि त्यहाँ हाम्रो टोलीहरू छ, त्यहाँनिर सामेल फेरि हुनेछौँ र काम गर्नेछौँ। आज युवा धरानका युवाहरू जागेको छ विकासे कामका लागि। ल हेर्नुहोस्, यसरी चाहिँ हामी टिमवर्क, यसरी छ हाम्रो टिमवर्क। ल एकदमसँगले चाहिँ हाम्रो ल युवाहरू हेर्नुहोस्, खतरा रूपमा चाहिँ कामहरू भइरहेको छ दर्शक महानुभावहरू। ल हाम्रो टोली आइरहेको छ दर्शक महानुभावहरू। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हामी बिस्तारै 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 ओह्रालो खोलै खोला जान्छौँ। ल दर्शक महानुभावहरू, परमानन्द भिर पनि मैले तपाईँहरूलाई देखाएँ यहाँनिर, र यहाँ खोला पनि देखाइरहेको छु। ल त्यो ठुलो छ खोला यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर भिर छ, ठुलो खोला छ। हामी बाटो खोज्दै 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 मेन बाटोतिर गइरहेको छौँ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ काम हामीले यसरी चाहिँ काम गर्छौँ फायरल्यान्ड हामी। ल हेर्नुहोस्, अगाडि गइरहेका छन् परमानन्द खोला। हेर्नुहोस् यहाँनिर यसरी झर्ना, वाटरफल झर्ना पनि छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो मेयर साहबहरू आउँदै हुनुहुन्छ माथि। ल यसरी पानी झरिरहेको छ यहाँनिर, हाम्रो टोली यसरी आउँदै हुनुहुन्छ। ल ल यसरी चाहिँ हाम्रो सत्य सर पनि एकदम अगाडि हिँडिरहनु भएको छ भने हाम्रो मणि दाजु पनि। ल ल यसरी अगाडि अगाडि प्रसाद सर, हामी पछि पछि फलो गरिरहेका छौँ। यसरी खोलामा हामी जाँदैछौँ, खोलै खोला खोलै खोला। खोइ गीत गाउने, गीत गाउँ है। गायन क्षेत्रमा को को हुनुहुन्छ? ल अहिले नै हो देखाउनु पर्ने कला गला सबै। पानी पिउने जति पानी पिउँ। ल यहाँनिर हाम्रो आदरणीय सरहरू आइरहनु भएको छ, मैले तपाईँहरूलाई देखाउँदैछु। यता पनि आउँदै हुनुहुन्छ हाम्रो मेयर साहबहरू। खतरा छ खतरा भिर, खतरा दामी छ। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, एकदमै परमानन्द खोला। ल हेर्नुहोस् भिर खतरासँगले भिर छ। भिरको मुनि मुनि चाहिँ हामी यसरी गइरहेको छौँ। अब हामी चाहिँ अब मेन बाटोमा अब झर्नेछौँ दर्शक महानुभावहरू। असाध्यै राम्रो छ यहाँ, हावा पनि एकदम मजाले चलिरहेको छ दर्शक महानुभावहरू। अगाडि टोलीहरू अगाडि बढिरहेको छन् यहाँनिर। ल फोटो खिच्ने काम भइरहेको छ, यहाँ पछि पनि आइरहेका छन्। ल असाध्यै राम्रो छ। ल ल ल है दाजु, ल है, आउँ है आउँ है। यस्तो खतरा छ यहाँ, एकदम रमाइलो। यसरी भिरमा चाहिँ यसरी झरिरहेको छन्। ल ल है हेर्नुहोस् हेर्नुहोस्, हाम्रो सरहरू यसरी झर्दै हुनुहुन्छ। एकदम ठुलो ठुलो ढुङ्गा छ यहाँनिर। ल हेर्नुहोस्, हो ल जम्प गर्नुभयो उहाँले। ल अझै आउँदै हुनुहुन्छ। ल ल ल ल ल है ल जम्पिङ जम्पिङ, अह ल यसरी चाहिँ हाम्रो अङ्कलहरू पनि आउँदै हुनुहुन्छ र हाम्रो सरहरू अगाडि जाँदै हुनुहुन्छ। यहाँ सेल्फी पनि लिइरहनु भएको छ। यहाँ तल हेर्नुहोस्, एकदम परमानन्द भिर हुँदै हुँदै यो खोला हुँदै हामी ओह्रालो मेन बाटोमा जाँदै गरेको। ल दर्शक महानुभावहरू, अहिले यहाँनिर चाहिँ फोटो सेसन भइरहेको छ, किनभने यो ठाउँ चाहिँ असाध्यै राम्रो छ। हेर्नुहोस् गजब छ, गजब छ। यहाँ भिड हेरौँ, यस्तो दामी भिड छ। ल यहाँको दृश्य मनोरम दृश्य एकदम रमाइलो छ दर्शक महानुभावहरू, हेर्नुहोस् ल। यसरी चाहिँ हाम्रो यहाँनिर सर हाम फाल्नुभयो ल, यहाँ अर्को सर पनि हाम फाल्दै हुनुहुन्छ। त्यसरी ल हामी चाहिँ फायर लेन माथि सकेर यसरी हाम फाल्दैछौँ ल। अब तल बाटो पुगेपछि, मेन बाटो पुगेपछि फेरि उता पारिपट्टि हामी फायर लेनको लागि जाँदैछौँ। यहाँ हाम्रो ल हाम्रो दाजु बबाल जम्प गरेर झर्नुभयो भने यहाँनिर ल हाम्रो सरहरू हाम्रो ल झर्दै हुनुहुन्छ, हाम फाल्दै हुनुहुन्छ यहाँनिर। हेरौँ है ल, यहाँ झ्याप्प ल यसरी चाहिँ हामी जोखिम मोलेर पनि हामी काम गर्दैछौँ ल। काम काम काम, फोकस छ काममा हाम्रो ल। हेर्नुहोस् यहाँनिर हामी चाहिँ जाँदैछौँ। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो टोली टिम अगाडि बढिरहेको छ भने एक टोली अझै माथि नै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ। ल दर्शक महानुभावहरू, असाध्यै राम्रो ठाउँ, यहाँको दृश्य अत्यन्तै राम्रो छ। हेर्नुहोस् भिरै भिर भिरै भिर, म सर्लक्कै देखाउँछु यहाँनिर। ल ओह्रालो यसरी भिरै भिर, यहाँनिर चमेरोहरू पनि बस्छ। यस्तो खतरा भिर छ यहाँ। यसरी चाहिँ खतरा भिरमा चाहिँ हामी छौँ यहाँनिर दर्शक महानुभावहरू। ल यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू, काम भइरहेको छ हाम्रो। काम चाहिँ हाम्रो के भइरहेको छ भने यो खोलामा होइन फोटो खिच्ने काम भइरहेको छ। अब हामी तल मेन बाटो पुगेपछि फेरि हाम्रो टोलीहरू उता छन्, उता गएर फेरि भव्य काम गर्नेछौँ दर्शक महानुभावहरू। खतरा छ हाम्रो सरहरू, बवाल छ। ल ल दर्शक महानुभावहरू, अहिले हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यहाँ खतरा यहाँनिर भिड पनि छ र हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, एकदमै राम्रो रमाइलो छ यहाँ फोटो खिच्नको लागि चाहिँ असाध्यै राम्रो छ। ल हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ यहाँनिर। हाम्रो मेयर साहबको टोलीहरू पनि यहाँ आउँदै हुनुहुन्छ यहाँनिर। ल हेरौँ ल यसरी चाहिँ अप्ठ्यारो भिडमा पनि उहाँहरू हाम फाल्दै हुनुहुन्छ। जम्प गर्नुभयो हाम्रो सरले पनि, हाम्रो मेयर साहबले पनि आउनुभयो। र यसरी चाहिँ खतरा तरिकाले चाहिँ यहाँनिर दर्शक महानुभावहरू यहाँ हामी ओह्रालो झरिरहेका छौँ। यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर रहेछ, राम्रो रहेछ फोटो खिच्नको लागि पनि। ल हेर्नुहोस् यसरी अगाडि बढिरहेका छौँ। ल हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ। हजुर यो रमाइलो छ सर एकदम। उहाँ हाम्रो मेयर साहबको दाजु हुनुहुन्छ।
40-50 गरेर।
हजुर उहाँ जाँदै हुनुहुन्छ हाम्रो मेयर साहबको दाजु, आफ्नै दाजु हो। ल माथि पनि आउँदै हुनुहुन्छ। अहिले हाम्रो मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि छौँ यहाँनिर। ल म तपाईँहरूलाई देखाइरहेको छु हाम्रो मेयर साहब अगाडि जाँदै हुनुहुन्छ यसरी। ल यसरी चाहिँ हाम्रो मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ भने म चाहिँ दर्शक महानुभावहरू म यहाँनिर खिचिरहेको छु। यता हाम्रो आदरणीय मेयर हर्क साम्पाङको दाजु पनि आउँदै हुनुहुन्छ। म उहाँको भिडियो खिचिरहेको छु। ल यसरी चाहिँ हामी फायर लाइन सकेर मेन बाटोतिर गइरहेका छौँ दर्शक महानुभावहरू। ल यहाँ हाम्रो सर पनि बाँसको लट्ठी लिएर जाँदै हुनुहुन्छ। ल अब हामी मेन बाटोमा झरेर फेरि पल्लोपट्टि चाहिँ हाम्रो अर्को टिम छ, त्यहाँ टिममा सहभागिता फेरि जनाउनेछौँ दर्शक महानुभावहरू। ल एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर। ल पुलमाथि पो छ। ल हाम्रो अरू टिमहरू त यहाँ माथि पुलमाथि। ल हेर्नुहोस् गजब छ यहाँनिर। ल हेर्नुहोस् ल यहाँनिर यसरी चढ्नु पर्ने रहेछ। ल यसरी चाहिँ ल हाम्रो मणि दाजु चाहिँ यसरी चढिरहनु भएको छ। ल खतरा तरिकाले उकालो चढिरहनु भएको छ। ल यसरी चाहिँ ल यसरी आउँदै हुनुहुन्छ हाम्रो सर, ट्याङ ट्याङ र टुङ टुङ हुँदैछ। ल हजुर, ल हामी यहाँनिर उकालो जाँदैछौँ, उकालो उकालो।
यो चाहिँ बाह्र क्षेत्र।
ल यसरी चाहिँ आजको फायरल्यान्डमा चाहिँ हाम्रो यात्रा रहेको छ। अझै बाँकी छ काम गर्न। ल मेन बाटोमा आइपुग्यौँ हामी। ल हेर्नुहोस्, हामी चाहिँ अहिले मेन बाटोमा आइसकेका छौँ दर्शक महानुभावहरू। ल यहाँनिर चाहिँ ल हेर्नुहोस्, यहाँको ब्रिज खतरा छ यहाँनिर।
के गर्ने, गाडीहरू त पर छ।
ल हाम्रो टोलीहरू अगाडि बढिरहेको छ भने हाम्रो मेयर साहब यहाँनिर जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ हामी पुलमा आइसकेको छौँ। पहिला चाहिँ त्यता पुल थियो पुरानै, अहिले चाहिँ यहाँनिर नयाँ पुल बनाएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँको मनोरम दृश्य देखाइरहेको छु भने यहाँ हेर्न सक्नुहुन्छ। ल यहाँ सप्तकोशी उता देख्न सक्नुहुन्छ भने यहाँनिर एकदमै रमाइलो छ। हाम्रो सरहरू यहाँ बस्नुभएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु भने ल अरू टोलीहरू अगाडि छन्। ल यसरी चाहिँ हाम्रो मेयर साहबको फ्यानहरू पनि फोटो खिचिरहनु भएको छ दर्शक महानुभावहरू। ल म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर, किनभने उहाँसँग फोटो खिच्ने मान्छे धेरै हुन्छन्। ल यहाँनिर दुईजना,
हस्, thank you.
ल यसरी फोटो मेयर साहबसँग फोटो,
हजुरको काम धेरै राम्रो लाग्छ, यस्तै गरिराख्नु होला, हाम्रो सपोर्ट सधैँ
हजुर। ल हाम्रो यहाँनिर मेयर साहबसँग फोटो खिचेर हाम्रो सरहरू ल फोटो खिचेर जाँदै हुनुहुन्छ हाम्रो सरहरू पनि। ल म तपाईँहरूलाई देखाएँ, किनभने हाम्रो आदरणीय मेयर हर्क साम्पाङ भनेको चाहिँ देश विदेशमा पनि एकदम पपुलर हुनुहुन्छ। उहाँसँग फोटो खिच्नको लागि मान्छेहरूको धेरै नै भिड लाग्ने हुन्छ, किनभने उहाँको एकदम सिम्पल सादा जीवन उच्च विचार भने जस्तो सामान्य रूपमा उहाँ चाहिँ तपाईँको जनता सामु चाहिँ आउनुहुन्छ होइन। जनता जस्तै भएर चाहिँ खानुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ होइन, व्यवहार गर्नुहुन्छ। बोली पनि एकदम तपाईँको सामान्य सरल छ। त्यो भएर पनि मान्छेले अधिकांश लाखौँ करोडौँले मन पराउनुहुन्छ उहाँलाई। त्यसले गर्दा पनि अहिले देख्नुभयो उहाँसँग बाटोमा बाइक रोकेर पनि फोटो खिच्नुभयो। यसरी उहाँको सिम्प्लिसिटीले गर्दाखेरि देश विदेशमा नै नेपाली मात्रै नभएर विदेशीहरू पनि उहाँसँग प्रभावित हुनुहुन्छ होइन। मैले तपाईँहरूलाई यो बाटोको दृश्यहरू देखाइरहेको छौँ। अहिले हामी एउटा एकतिरको काम सकेर अर्कोतिर जाँदै गरेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू। जाँदैछौँ अहिले हामी यहाँ। ल हेर्नुहोस्, असाध्यै राम्रो यहाँनिर हेर्नुहोस् कोसी देखिरहेका छौँ भने यहाँनिर हाम्रो मेयर साहबको नेतृत्वमा यहाँनिर हेर्नुहोस् यसरी कति रमाइलो होइन, गफसफ गर्दै हाँस्दै खेल्दै चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो हो नि त असली र राम्रो महान मेयर भनेको कस्तो हुन्छ, सबैसँग मिलेर मिलनसार होइन। हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सबैसँग सिम्प्लिसिटी भएर चाहिँ होइन बोल्नुहुन्छ, खानुहुन्छ, हिँड्नुहुन्छ। यहाँनिर हेर्नुहोस् यहाँ ग्रुपमा यसरी चाहिँ हामी गइरहेका छौँ दर्शक महानुभावहरू।
ल हेर्नुहोस्, एकदमै कोसी हेर्न सक्नुहुन्छ यहाँनिर, सप्तकोशी बगिरहेको कलकलाउँदो। ल हेर्नुहोस्, श्रम योद्धाहरू तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, श्रम योद्धा, धरानका योद्धाहरू। हामी दोस्रो लोकेसनतिर काम गर्नको लागि लाग्यौँ उकालो।
एक एक घुर्की सबैले हानौँ न, थोरै थोरै सबैले एक एक घुर्की हानौँ, यसले छिटो रिकभर गर्छ कि यिनीहरू।
दर्शक महानुभावहरू, अहिले हामी दोस्रो लोकेसनको लागि चाहिँ हाम्रो ग्रुप अगाडि बढिरहेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रसाद सर अगाडि अगाडि हुनुहुन्छ।
यहाँ माथि तल बिछाउनु पर्दैछ।
ल यसरी चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ। अब हामी गएर फेरि भव्य काम गर्नेछौँ दर्शक महानुभावहरू।